Hey there. Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, cause whenever we upload new video you will get a notification on your phone.
Hello and namaste. Welcome to the show The Rising Star. कार्यक्रम the rising star लिएर म ईशा यहाँहरूको सामु उपस्थित भइसकेकी छु। कार्यक्रममा हामी यहाँहरूलाई नेपाली गीत सङ्गीतका बारेमा जानकारी दिने गर्छौँ। साथसाथै यसै क्षेत्रमा लाग्नुभएका विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी पनि यहाँहरू सामु प्रस्तुत गर्नेछौँ। आउनुहोस्, अब लागौँ आजका अतिथिसँगको कुराकानीतर्फ।
दर्शकवृन्द नमस्ते। कार्यक्रम the rising स्टारको यो न्यू एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। म जगन्नाथ दुलाल। दर्शकवृन्द, आज पनि हामी नेपाली गीत सङ्गीत क्षेत्रका बारेमा विविध जानकारी र एकजना विशेष व्यक्तिलाई लिएर उपस्थित भइसकेका छौँ। आज हामीसँग कार्यक्रममा को हुनुहुन्छ त्यो परिचय गराउनुभन्दा अगाडि हामी उहाँले गाएको यो गीत राख्छौँ र त्यसपछि हामी उहाँसँगको कुराकानी अगाडि बढाउनेछौँ।
एकै झल्को के हेरेथे, माया लागिहाल्यो, माया लागिहाल्यो।
दर्शकवृन्द, कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। यहाँलाई हामीले उहाँको गीत पनि देखायौँ, पक्कै यहाँले अनुमान गरिसक्नुभयो होला। हो दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ गायिका सृजना केसी। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सृजनाजी, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आजकल केमा व्यस्त हुनुहुन्छ?
आजकल चाहिँ मैले भन्नुपर्दाखेरि अहिले चाहिँ अब मेरो अहिले एल्बमहरू चाहिँ गरेको छैन र गर्ने सोचमा छु। अब नेक्स्ट एल्बम चाहिँ अब यो 2-4 महिनाको पिरियडमा ल्याउँछु, यही नै हो अहिले।
जस्तो यहाँ अहिले तेस्रो एल्बमको तयारीमा हुनुहुन्छ, यहाँको यसभन्दा अगाडि रहस्य भन्ने पहिलो एल्बम, त्यसपछि साथ दुईवटा एल्बम यहाँको बजारमा आइसकेको छ र तेस्रो एल्बमको यहाँ तयारीमा हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
यहाँको गीत सङ्गीत यात्राको बारेमा थोरै कुराकानी गरौँ न, कसरी सुरु भयो यहाँको गीत सङ्गीतको आकर्षण?
हजुर, मेरो यो साङ्गीतिक यात्राभन्दा चाहिँ अब मान्छेहरूलाई कस्तो भने दुखी हुनलाई पनि एउटा दुःखको क्षणलाई दुःखमै अलिकति उ गर्नलाई पनि म्युजिक चाहिँदो रहेछ, अनि खुसी हुनलाई पनि म्युजिक चाहिँदो रहेछ, रमाउनलाई पनि म्युजिक चाहिँदो रहेछ होइन। बिना म्युजिक चाहिँ कसैको पनि जीवन खुसी हुन्छ जस्तो चाहिँ मलाई लागेन। र अब म त्यति धेरै सिकेर पनि आएको होइन, अनि त्यति धेरै सिकेर पोख्त भएर पनि आएको होइन। र अब यस्तै म्युजिकको विषयमा चाहिँ भन्न पर्दाखेरि अब मेरो भाइहरू पनि घरमा यस्तो हार्मोनियमहरू बजाउने, तबलाहरू बजाउने गर्नुहुन्थ्यो भाइहरूले, तर गीत चाहिँ रेकर्ड गरेर उहाँहरूले हाल्नु भएको छैन होइन। अहिले उहाँहरू अब सबै बाहिर हुनुहुन्छ। अनि मेरो चाहिँ म एउटा आश्रममा लागि परेको थिएँ, वृद्ध आश्रममा होइन, त्यो गोल्फुटारमा थियो। त्यो आश्रममा चाहिँ मैले 12 वर्ष जस्तो कार्यकारी सदस्यको भूमिका निर्वाह गरेँ। अनि त्यसपछि चाहिँ अब एक दिन चाहिँ मैले त्यो कार्यक्रममा शनिबार शनिबार सधैँभरि आमाहरू आउनुहुन्थ्यो कि कार्यक्रम हेर्न आउनुहुन्थ्यो। अनि एक दिन त एउटा बुढी आमाले नै के गर्नुभयो भने हार्मोनियम तानेर, म त होला सुन्न आएको भन्ठाने नि त, पछि त हार्मोनियम तानेर ए उहाँले भजन गाएको देख्दाखेरि त ओहो यस्तो हुँदो रहेछ, यस्तो मान्छे यस्तो जे होस् पाको उमेरमा पनि यति रहर रहेछ होइन। एउटा यो पनि त एउटा म्युजिक नै हो नि होइन। अब उहाँलाई पनि हार्मोनियम गाएर बजाउने, अब मैले त अब उहाँको चाहिँ त्यो शरीर देख्दाखेरि होइन, त्यो अवस्थाको मान्छेले चाहिँ 85 वर्षको हुनुभएको अरे उहाँ चाहिँ होइन, मैले सोधेको। तर उहाँले चाहिँ गर्न सक्ने, अब हामीले पनि खोज्यो भने यसलाई चाहेर हामीले पनि खोज्यो भने, हामीले पनि सिक्न चाह्यो भने त सकिन्छ होला भन्ने जस्तै एक प्रकारको त्यो लाग्यो होइन।
भनेको तपाईँलाई पहिलोचोटि प्रेरणा चाहिँ त्यहाँ वृद्धाश्रममा उहाँले गीत गाएपछि प्रेरणा मिल्यो।
हजुर हजुर हजुर, भजन उहाँले भजन गाउनुभयो।
हजुर।
शनिबार त्यहाँ सरसङ्गतहरू हुन्थ्यो, भजन कीर्तन हुन्थ्यो होइन। अनि त्यसपछि चाहिँ उहाँले गाइसकेपछि चाहिँ अनि हामी पनि सिक्यो भने सकिन्छ होला, अब यो कसरी सिक्ने त, अब यसलाई बजाउनलाई पनि यो सिक्न पनि त्यसको गुरु त चाहियो, बिना गुरु त कसरी केही पनि सम्भव रहन्छ। अनि यसैको पिरियडमा चाहिँ अब सिक्ने कसरी कहाँ होइन थाहा पनि भएन। अब एउटा हाउसवाइफ हो फेरि म त, अनि त्यसपछि अब कहाँ जाने के केही पनि थाहा थिएन। पछि आफ्नो कामको सिलसिलामा यस्तै दिल्ली बजार पुतली सडक हिँड्ने दौडानमा चाहिँ मेरो एउटा अनुराग सङ्गीत विद्यालयमा चाहिँ एकजना सरसँग भेटघाट भयो। सुरुमा त मलाई यो सरगमहरू भन्ने कुरा, यो सरगम चाहिँ सारेगम पदनिसा भन्ने कुराहरू चाहिँ मलाई ज्ञान थिएन। जब म त्यहाँ गएँ होइन, गइसकेपछि अर्जुन पोखरेल सरसँग मेरो भेटघाट भयो। त्यसपछि सर मलाई एकदम रहर छ तर मलाई यसको केही पनि ज्ञान छैन, कसरी यो मलाई हार्मोनियम बजाउन चाहिँ एकदमै एकदमै रहर छ, मैले सक्छु सर भनेर सोधेँ उहाँलाई। अनि हजुरलाई भित्रदेखि नै गर्छु, मलाई सिक्न मन छ भन्ने जस्तो लाग्छ भन्नुभयो। अनि हो सर भनेर भने। उहाँसँग चाहिँ मैले अब मभन्दा धेरै अगाडि अगाडि त्यहाँ क्लास वर्षौँ गर्ने मान्छेहरू त धेरै हुनुहुन्थ्यो साथीहरू होइन। अब म अहिले भर्खर नयाँ गएर चाहिँ म उहाँहरूसँग गर्न सक्ने थिइनँ। त्यसपछि उहाँसँग मैले सोधेर सर म कसरी गर्न सक्छु, ग्रुपमा त म अहिले सक्दिनँ भनेर भन्दाखेरि हजुरले स्पेसल क्लास लिनुहोस्, बिहानको टाइम छ मसँग, बिहान आउनुहोस् भन्नुहुन्थ्यो। 8 देखि 9 बजीसम्म म त्यहाँ गएर चाहिँ 2-4 महिना त्यसरी सरगम प्र्याक्टिसहरू गर्थेँ होइन। अनि त्यही गर्ने पिरियडमा चाहिँ जस 2-3 वर्षै क्लासहरूमा धाइयो होला, तर त्यति धेरै कम्प्लिटली चाहिँ भएन। किन भन्दाखेरि एउटा व्यवहारिक पनि भइयो होइन। त्यो भएको हिसाबले चाहिँ अब घरतिर बच्चा बच्चीलाई पनि टाइम दिनु पऱ्यो, आफू आफ्नो अरू पनि केही कुराहरू हुन्छ, घराइसी कुराहरू होइन। त्यो कारणले गर्दाखेरि क्लास चाहिँ कहिले जाने कहिले नजाने, कहिले जाने कहिले नजाने गर्दा गर्दै पनि 1-2 वर्ष चाहिँ त्यसरी नै बित्यो। अनि गर्दा गर्दैको पिरियडमा अब चाहिँ सिकिरहेर मात्र पनि हुँदैन होला, अनुभव भनेको कुरा चाहिँ पहिला गरिसकेपछि नै अनि थाहा हुन्छ होइन।
भनेपछि यहाँले चाहिँ अब सिक्ने मात्रै भन्दा नि गर्दै सिक्दै होइन, गर्दै सिक्दै गर्नुभयो।
हजुर हजुर, गर्दै हजुर हजुर हजुर
र यहाँको पहिलो एल्बम रहस्य निस्कियो, त्यो रहस्य कसरी जन्मियो त्यसको बारेमा थोरै बताइदिनुहोस् न।
हजुर। रहस्य चाहिँ कसरी निस्क्यो भन्दाखेरि अब क्लास गर्दै थियौँ होइन। अब हामीहरूले गर्ने क्लासमा चाहिँ 11 बजे पछिको क्लास, अब बच्चाहरू स्कुल पठाइसकेर 11 देखि 12 बजीसम्मको क्लासमा हामी धेरै जस्तो हाउसवाइफ नै थियौँ होइन साथीहरू। अनि अब सिकि नै रहेर मात्रै पनि के होला र, एउटा अब राम्रै हुन्छ भन्ने पनि छैन, नराम्रै भए पनि झन् सिक्ने मौका पाइन्छ। अब पहिल्यै अब हामी यति धेरै राम्रो हुन्छ भनेर आश गरेर त होइन, तैपनि हामीले कतिसम्म सिक्यौँ, कतिसम्म जान्यौँ, कति सिक्न पर्ने रहेछ भन्ने कुराको अनुभवको लागि पनि एउटा गीत चाहिँ रेकर्ड गरेँ होइन। पहिला गरेँ, सरलाई सोधेको गर्न सक्नुहुन्छ गर्नुहोस् भन्नुभयो। पहिला चाहिँ नि मैले यो जुन सरगमको प्र्याक्टिस यो गर्न सिक्नलाई चाहिँ नि अर्जुन पोखरेल सरसम्म गरेँ होइन। अनि त्यसपछि 3-4 महिनापछि चाहिँ उहाँले ग्रुपमा अब गर्नुहोस् भनेर राम सिटौला सरसँग क्लासमा राखिदिनु भयो। अनि जुन मैले यो रहस्य एल्बम चाहिँ सोलो कम्पोज हो राम सिटौला सरको होइन, उहाँसँगै गरेको हो। गर्दाखेरि अब सिक्दै मात्रै के हुँदैन, एउटा अनुभव पनि हुन्छ, ल गरौँ भनेर त्यहाँबाट चाहिँ नि एउटा कस्तो होला त, कस्तो होला त है भनेर एउटा रहरै रहर रहरै रहरमा चाहिँ अनि त्यही हिसाबले मैले एल्बमको नाम रहस्य राखेर चाहिँ त्यहाँबाट सुरु गरेँ। एउटा गरेँ, गर्दै जाँदाखेरि 6वटा गीत त्यसमा छ होइन।
जस्तो यहाँको रहस्य र साथको बारेमा हामी कुराकानी गर्छौँ र त्यो बिचमा सृजना केसी हाम्रो कार्यक्रममा आउनुभएको बेलामा पक्कै चाहिँ हाम्रो दर्शकहरूलाई पनि यहाँको गीत सुन्न पक्कै मन हुन्छ र यहाँले अहिले नयाँ गीतहरू पनि रेकर्ड गरिरहनु भएको छ।
हजुर हजुर,
अहिले यहाँको नयाँ केही गीतको केही लाइन सुनाइदिनुहोस् न।
अहिले अब अहिले आउने एल्बमको हजुर अहिले चाहिँ मैले अब जे होस् यसलाई म यो एल्बमको नाम चाहिँ दिइसकेको छैन होइन।
हजुर, आउँदै गरेको। हजुर
अब गर्दैछु, गीतहरू गर्दैछु, अब छानेर राख्नु पर्दाखेरि कतिवटा गीत राख्न सक्छु होइन। मेरो मनमा अहिले पसेको गीत चाहिँ, तर यसको अझ फाइनल रेकर्डिङ त बाँकी नै छ होइन।
बाँकी छ। हजुर हजुर
अनि अहिले चाहिँ म अब त्यो 2 लाइन चाहिँ सेन्टी पप हो, मलाई त्यो मनपर्छ होइन, म सुनाइदिन्छु त।
हजुर, हुन्छ हुन्छ, प्लिज।
मौसम झैँ तिमी बदलिन देऊ, भावनालाई मेरो कुल्चिन देऊ, तिमीमा छ विश्वास मेरो, तिमीमा छ आशा मेरो, आँसुमा डुबाइन देऊ। यति नै।
हजुर, निकै राम्रो गीत छ। त्यसपछि यहाँको दोस्रो एल्बम साथ आयो।
हजुर
रहस्यपछि साथ जन्मिन पनि झन्डै आधा दशक लाग्यो, 5 वर्ष पछाडि यहाँले दोस्रो एल्बम निकाल्नुभयो।
हजुर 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 हजुर।
साथ एल्बम चाहिँ कसरी आयो यहाँको? पहिलोको प्रतिक्रिया के पाउनुभयो रहस्यको?
पहिलोको प्रतिक्रिया चाहिँ कस्तो भयो भनेदेखि अब सिक्दा सिक्दैको पिरियडमा भयो होइन। अब त्यति बेला त हामीले गीत मात्रै गाउनु पायो नि, ओहो गीत मात्रै मैले रेकर्ड गरेँ भनेपछि मेरो आफ्नो स्वर सुन्दा नि धेरै राम्रो लाग्यो कि, धेरै राम्रो हो, मलाई त राम्रो भयो नि। अब यहाँ धेरै सिकेको अग्रज सिङ्गरहरू हुनुहुन्छ, सङ्गीतकारज्यूहरू हुनुहुन्छ, सबैलाई थाहा हुन्छ नि यो यस्तो अलिक बेला भाराइन्छ भन्ने कुरा त होइन। र मैले त्यो फर्स्ट एल्बमको गीत एउटा चाहिँ एकै झल्को भन्ने चाहिँ युट्युबमा भिडियो छ होइन। अनि अरू गीतहरू चाहिँ मैले हालिनँ, युट्युबमा हालेको छैन, तर हाल्न नलायक पनि छैन र हालिनँ होइन। अनि त्यति बेला चाहिँ मलाई कसैले गीत गाएको बेलामा तिम्रो गीत त यस्तो है उस्तो है भनेर भन्यो भने नि आफूले कति गरेर गाएको होइन, अनि अब कस्तो नराम्रो भन्दै होला भने आफूलाई नराम्रो लाग्थ्यो, दुःख लाग्थ्यो होइन।
हजुर हजुर।
अनि म रिसाउँथेँ मान्छेहरूसँग, तर त्यो होइन रहेछ, बिल्कुलै होइन रहेछ। जब पछि पछि हुँदै गयो, यो म्युजिकलाई बुझ्दै गयो नि, त्यसपछि आफ्नो सुर कहाँ नलागेको, स्केल आउट कहाँनिर भएको, अनि यो सुरतालका कुराहरू जब अलि जान्न थाल्यो नि, जान्न त अब अहिले पनि जिरोमै छु होइन, त्यति धेरै जानेको छैन र पनि। अनि अहिले आफूले गाएको गीतले पहिला मैले रेकर्डिङ गर्दाखेरि पहिलाको एल्बमको कुरा गर्न पर्दाखेरि नहुँदो रहेछ, त्यो आफूले गर्नुपर्ने जति थियो त्यति पनि माथि जाँदो रहेछ होइन, आफ्नो त्यो स्केलमा पुग्दो रहेछ र टेक खाएको खाइ खाएको खाइ खाएको खाइ हुन्थ्यो होइन। अब अहिले आएर चाहिँ पहिला रहस्य गर्दा र अहिले साथ गर्दाको पिरियडमा चाहिँ त्यो टेक उहाँहरूले चाहिँ अब लिइरहनु भन्दा पनि पहिला आफूलाई कहाँनिर आफ्नो सुर आउट भयो आफै स्टप गर्ने के, आफै थाहा हुनु हजुर।
आफै थाहा हुन थाल्यो तपाईँलाई। हजुर हजुर।
अनि त्यो भइसकेपछि यो कारणले मेरो गीत नराम्रो भने रहेछ मान्छेहरूले होइन। यहाँनिर चाहिँ सुरै नभएको गीतलाई चाहिँ, सुरै नलागेको गीतलाई चाहिँ कसले त राम्रो भन्ने त, बुझेर सङ्गीतको ज्ञान भएर आएको मान्छेहरूले त त्यो त औँलाइदिने स्वाभाविकै हो, औँलाउन पर्छ पनि भन्छु म होइन। सबैले राम्रै राम्रै कमेन्ट गरेर नराम्रो कमेन्ट गर्ने मान्छे भएन भने त्यो मान्छे अगाडि बढ्न पनि सक्दैन। अनि त्यो भएकोले गर्दाखेरि राम्रो र नराम्रो भनेको दुइटै पक्ष चाहिन्छ जस्तो लाग्छ क्या मलाई। अब त्यति धेरै सिकेको छैन र पनि अब भोलि आउने दिनहरूमा के कस्तो गर्न सक्छु होइन, कोसिस चाहिँ छ। अब अहिले पनि म्युजिकलाई टाइम दिनु म्युजिकलाई मात्रै दिइरहनु पनि सकिँदैन।
तपाईँ अब एउटा चाहिँ घर गृहस्थी पनि हेर्नुपर्ने अवस्था छ र विशेष गरी तपाईँले अब यो आधुनिक गीतहरू त्यसपछि सेलो पनि गाउनु भएको छ र प्राय यहाँलाई चाहिँ सेन्टीपप गीत गाउन मनपर्छ होइन?
हजुर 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 हजुर।
अनि किन यहाँलाई सेन्टीपपतिर चाहिँ अलि बढी आकर्षण, अलि बढी मन पर्नुको कारण केही छ?
होइन, मलाई चाहिँ कस्तो लाग्छ भने होइन, अब सेन्टी पप भन्नाले खोइ किन किन मलाई त्यत्तिकै पनि राम्रो लाग्ने। पहिला पहिला पनि अब त्यो पप गीतहरू होइन हेर्थेँ, अब टेलिभिजनमा बज्थ्यो नि त, जस्तो अब सुगम पोखरेलको पहिला पहिला त धेरै त्यस्तो गीतहरू एकदमै बज्थ्यो नि त, अनि हेर्थेँ।
बस्थ्यो।
अब त्यो गाउने त ऊ थिएन। अनि अहिले पनि अब दीपक बज्राचार्यको गीतहरू होइन त्यस्तो हेर्छु। अनि आधुनिक गीतमा चाहिँ कस्तो भने एउटा भोकल भन्ने कुरा चाहिँ गड गिफ्ट हुनै पर्दो रहेछ क्या, गड गिफ्ट हुनैपर्छ। रहर त कसलाई लाग्दैन र गीत गाउँ जस्तो त कसलाई लाग्दैन र होइन। अब मलाई पनि त्यही हो, मलाई पनि एउटा गीत गाउन पाए कस्तो हुन्थ्यो भन्ने भयो, आफ्नो स्वर सुन्न पाए कस्तो हुन्थ्यो भन्ने भयो। स्वर मात्रै सुन्दा नि मेरो त कस्तो राम्रो छ भन्थेँ, कसैले तेरो यहाँ राम्रो छैन भने झगडा पर्थ्यो मेरो होइन।
हजुर।
तर म अहिले आएर यति फिल गरिरहेको छु नि त्यही कुरालाई हो रहेछ, जानेको मान्छेले औँलाको हो, तर मैले रिसाउनु चाहिँ एकदम नराम्रो कुरा रहेछ, सिक्न भनेको चाहिँ पर्ने रहेछ। यो फिल्डमा आउनलाई चाहिँ केही म्युजिकको होइन ज्ञानहरू चाहिँ एउटा केही क्लासहरू चाहिँ गर्नुपर्ने रहेछ जस्तो अहिले आएर चाहिँ भयो होइन। अब अहिले जति पनि आफूले गर्न थाल्छु, अरूकोमा पनि गीत गरिरहेको छु, गर्दाखेरि गाउँदा गाउँदै गाउँदा गाउँदै पनि कता कता स्केल आउट भइहालेको, सुर नलागेपछि म फ्याट्टै छोडेर फेरि सुरु गर्छु के। त्यो भएपछि अनि अलिकति सिकेर जानेर अलिकति पोख्त भएको र नभएकोमा चाहिँ त्यति फरक हुँदो रहेछ कि।
यहाँको अहिले अर्को गीत पनि यहाँले गाउनु भएको छ, त्यो बजारमा आउनु बाँकी छ, एउटा एक लाइन फेरि सुनाउनु अर्को यहाँको।
हजुर हजुर हजुर। अर्को मेरो अहिले हजुर हजुर हजुर।
हजुर नयाँ।
यो पार्यो नि पार्यो मायाको जालमा मलाई पार्यो, पार्यो नि पार्यो मायाको जालमा मलाई पार्यो, मेरो मन चोर्यो मेरो दिल चोर्यो, मेरो मन चोर्यो मेरो दिल चोर्यो।
हजुर, निकै मिठो शब्द अनि यहाँको आवाज पनि मिठो छ। र अहिले पछिल्लो समय चाहिँ नेपाली गीत सङ्गीतको क्षेत्रमा अब गीत चाहिँ सुन्ने मात्र भन्दा पनि यो एउटा हेर्ने विषय पनि हो भनेर भन्न थालिएको छ। र यहाँले अब आफ्ना गीतहरूको धेरै म्युजिक भिडियो त बनाउनु भएको छैन, कति आवश्यक ठान्नुहुन्छ यहाँ गीतसँगै त्यसको म्युजिक भिडियो आउन कति जरुरी छ जस्तो लाग्छ यहाँलाई?
छैन। हजुर, अब अहिले चाहिँ भन्नुपर्दा अहिलेको पिरियडमा चाहिँ गीत गाएर त अब कसले गायो होइन, गाउन त सबैले गाएको छ, सिङ्गर को रहेछ त यो गाउने, अब गीतै राम्रो भएर हामीले अडियो मात्रै दियो भने पनि यो गाउने सिङ्गर त को रहेछ भनेर हेर्न खोज्दो रहेछन् मान्छेहरूले। अनि त्यसको लागि पनि हुन त अब अहिले लिपसिङ गरेर युट्युबमा हाल्ने धेरै अहिले यस्तो खालको चलन आएको छ होइन। त्यो मैले पनि गरेको छु गर्न चाहिँ। र गीत आफूलाई राम्रो लाग्यो र आफूलाई मन पर्यो भने एल्बमभरिको गीतको गर्नुपर्छ भन्ने होइन, आफूलाई जुन गीत राम्रो लाग्छ छानेर एउटा गीतको भिडियो गर्नु चाहिँ एकदम जरुरी छ जस्तो मलाई लाग्यो कि। किन भन्दाखेरि अब भिडियो हेर्दाखेरि शब्द, त्यो शब्दलाई प्रस्टाइदिने मोडल हुनु पर्यो होइन। त्यसमा अनि कतिपय कुराहरू गीत अलिक ठिकै भयो भने पनि त्यो गीतलाई एकदम मजाले चाहिँ प्रस्टाइदिने मोडलहरू हुनुपर्छ होइन। र अनि गीत राम्रो हुन प्लस भिडियो राम्रो हुन गीत चाहियो, अनि गीतलाई पनि अझ प्रस्टाइदिन त भिजुअल चाहियो होइन। त्यो भएपछि आफूले गरेको गीतलाई चाहिँ नि नमारिदिने खालको त्यस्तो खालको एउटा मोडलहरू राखेर गीत बनाएर हामीले बजारमा ल्याउन सक्यो भने चाहिँ फलानुले यस्तो गीत गाएको रहेछ है, यो चाहिँ यस्तो छ है भनेर फिडब्याक चाहिँ हामीले त्यसरी पाउँछौँ र भिडियो चाहिँ गर्न जरुरी छ भन्छु म।
भनेपछि अब आउने यहाँका गीतहरूमा पक्कै पनि भिडियोहरू बन्नेछन्।
हजुर, म अब धेरै नभए पनि एउटा दुइटा चाहिँ मैले अब अहिले त धेरै लिपसिङ गर्ने चलन आएको छ होइन। अब एउटा चाहिँ मैले जुन अब अहिले गर्दै गरेको अहिले त्यो चाहिँ म अहिले सुनाउन्न होइन। अब हिजोबाट मेरो सुरु भएको छ, त्यो चाहिँ म अब अहिले लोक पप होइन, त्यस्तो टाइपको एउटा लोक पप अनि अलिक हल्का हल्का चाहिँ त्यसको फ्लेभर चाहिँ रक रक प्याटर्नको होइन।
भनेको यहाँको तेस्रो एल्बम चाहिँ त्यो प्याटर्नको आउँदैछ।
हजुर हजुर हजुर, अब त्यस्तो हजुर, अब हल्का लोक पप हजुर त्यस्तो आउँदैछ।
हजुर, सेन्टी पप र अर्को के भन्नुभयो? लोक पप। हजुर,
अनि गीत चाहिँ फेरि मलाई सबै प्रकारको मनपर्छ होइन, सबै राम्रो लाग्छ। अनि दोहोरीहरू पनि, दोहोरी गीतहरू पनि सुन्छु, राम्रो लाग्छ होइन, हेर्छु। आधुनिक गीतहरू पनि राम्रो धेरै लाग्छ। अन्जु पन्तजीहरूले गाएको गीतहरू धेरै राम्रो लाग्छ। तर उहाँहरूलाई भनेको गड गिफ्ट छ एकदम होइन, एउटा एकदम राम्रो छ स्वर। अनि यो चाहिँ कस्तो भने आधुनिक गीत गाउन चाहिँ एकदम एकदम फिल्डमा डुबेरै गाउनुपर्छ, नभयो भने त्यो गीतको त्यो शब्दको मर्म मर्ने रहेछ होइन। गाउन त जस्तो तरिकाले गाए पनि हुन्छ, तर त्यसलाई चाहिँ हामीले फिल चाहिँ दिन नसक्ने भएको हुनाले मलाई किनभने अहिले पप गीतमा पनि फिल त दिनैपर्छ होइन, फिल त र हल्का अलिकति घुमाउने, अलिकति त्यो त्यसलाई दिनपर्ने हरकतहरू चाहिँ दिनैपर्छ।
दिनुपर्छ।
र पनि आधुनिक र पप गीतमा चाहिँ फरक यति छ कि पप गीतलाई चाहिँ हामीले एकदमै अब त्यो म्युजिकको हिसाबले सिधा सिधा ठाडे ठाडे भाषाले गाउँदा पनि त्यो राम्रो सुनिँदो रहेछ होइन। आधुनिक गीतलाई भनेको चाहिँ एकदम फिल्डमा डुबेर त्यो शब्दभित्र लुकेका आलापहरूलाई चाहिँ मजाले प्रस्ताइदिएर त्यो गरेर मिठास दिन सक्यो भने चाहिँ अनि आधुनिक गीत गाएको पनि अलिकति मजा आउने रहेछ होइन।
हजुर सृजनाजी, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर हजुर हजुर।
हाम्रा आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब सम्पूर्ण दर्शक श्रोतावृन्दहरूलाई म के भन्न चाहन्छु भने देश तथा विदेशमा रहनुभएका दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैलाई मेरो नमस्कार। यो फिल्डमा चाहिँ म अब धेरै सिकेर धेरै जानेर आएको पनि होइन र मलाई एउटा रहर लाग्यो, रहर लागेर हजुरहरू समक्ष अब भोलिको दिनहरूमा केही गीतहरू ल्याउँदैछु, दिँदैछु, हजुरहरूले हेरिदिनु होला र त्यसको चाहिँ कमी कमजोरी मलाई चाहिँ कमेन्ट गरिदिनु होला भन्ने आशा गरेको छु। र अहिले पनि मैले 2 वर्ष भयो मेरो एउटा एल्बम ल्याएको। अहिले चाहिँ म अहिले अरू अरूको गीतमै व्यस्त भएकोले गर्दाखेरि अब आफ्नो चाहिँ छिटो गरिसकेको छैन, अब गर्ने सुरु गरेको छु। अब अहिले हालसालै भन्नुपर्दाखेरि चाहिँ न्यु इयर सङ ग्रुपमा अनि एउटा राष्ट्रिय गीत र अरू अब अहिले भर्खरै एकजना दाईको उसमा एल्बममा चाहिँ डुएट सङ गरेको छु होइन, गर्दैछु। अब आउने एल्बमहरू चाहिँ अब 4 देखि 6 महिनाको बिचमा चाहिँ ल्याउने कोसिस गरेको छु, हेरिदिनु होला, मन पराइदिनु होला भन्ने आशा गरेको छु। धन्यवाद।
हामीलाई समय दिनुभयो, आफ्ना महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ गायिका सृजना केसीसँग। यही नै कुराकानीका साथसाथै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अर्को हप्ता नयाँ अतिथि र नेपाली गीत सङ्गीत क्षेत्रका नयाँ विषयवस्तु वा कुराकानी गर्ने गरी आउने नै छौँ। तबसम्मका लागि कार्यक्रम प्रस्तोता म जगन्नाथ दुलालसहित हाम्रो सिङ्गो the rising star टिमलाई बिदा दिनुहोस्। नमस्ते।
यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा कुनै पनि सल्लाह सुझाव दिन चाहनुहुन्छ भने युट्युबमा गई Green Hill VFX Media Private Limited search गरी लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यति भन्दै म लगायत the rising star टिमलाई पनि आजको लागि बिदा दिनुहोस्। नमस्कार।